सबै भक्तजनलाई नमस्कार छ। म सुभाष गुरुङ झाँक्री, अहिले फिलहाल आफ्नो घरबाट। अदम भन्दै जाँदाखेरि चाहिँ हामी निकै खेले हामी झाँक्री अब खेल्दै जाँदाखेरि चाहिँ धेरै कुराहरूमा सिक्नु पर्ने पनि आयो मलाई, र जहाँ पूजा गरेको छु उहाँहरूले पनि सिक्नु पर्ने पनि कुरा आयो। र कहानी यस्तो प्रकार छ, के भनौँ अब यो कहानी भनौँ या के भनौँ या आफ्नो सृष्टिबाट के थियो हामीहरू पहिला, अहिले के भए हामीहरू, कसरी खेल्नुपर्ने हो, हामीहरू घर परिवारलाई कसरी पूजापाठ गर्ने, अघि पुर्खोमा कसरी पूजापाठ गर्थ्यो, अहिले कसरी किन यसरी बिमार हुने कारण के हो, तथ्य मथ्य हामीले बुझ्ने कारण चाहिँ यस्ता प्रकारको हामीले पाए है। के प्रकारको भन्दाखेरि चाहिँ अघि पुर्खो पालोमा चाहिँ जति झाँक्रीहरू हामीले गरे झाँक्री गरे त्यो 4 पुस्तक कोही 7 पुस्तकको आछ। किन आएको यो चाहिँ? आज हामीहरू शरीरमा आन्छु, कोही कम्प दिइरहेछ, कोही बौला भइरहेछ, कोही एकदम नसुन्ने, एकदम कान नसुन्ने, कोही चाहिँ एकोहोरे पल्टिरहेछ, कोही चाहिँ एकदम बिल्कुल एकदम बिमारी जस्तो एकदम थोला परिरहेछ। यस्तो जग्गा जग्गामा बिमार मैले देखेँ र उपचार पनि गरेर आएँ मैले। त्यसको चाहिँ तथ्य बुझ्दाखेरि चाहिँ गल्ती हाम्रै देखेँ मैले। नानी बोलेको छैन, म बोल्दैछु। नानी बोलेको छैन, म बुढो बोल्दैछु है। म बुढो झाँक्री हो, म बुढो हो, म झन्डै 90 सालको बुढो म हो, म खुदै बोलेको छु झाँक्री है। सत्य कुरा सुनै नानीहरू तपाईँहरूलाई सबैलाई भनेको कस्तो छ भन्दाखेरि चाहिँ पुर्खो पालामा चाहिँ अब पहिलाको कुरा है, आज त भन्दा 5 पुस्तकको त मै हो। त हामीहरू कस्तो भन्दाखेरि चाहिँ हामीले पहिलाको पात चाहिँ पहिलाको जो हामीले जस्तो गर्थ्यो पूजापाठहरू, हामीले कुनै यो भगवान, यो गणेश भगवान, दुर्गा भगवान, यसको पूजा हामीले कुनै यस्तो हामीले पूजा गर्दैन थियो। अब भनेको है मैले अब भनेको है, म झाँक्रीले भनेको पहिला यस्तो कुनै हामीले यस्तो पूजापाठ हामीले थिएन पहिला है। हामीले यसरी जङ्गलको पूजा गर्ने, जङ्गलको पूजा गर्ने कसरी अब पहाड घरमा कस्तो हुन्थ्यो भन्दाखेरि चाहिँ जङ्गलको पूजा गर्ने, यसो थानहरू थपनाहरू जस्तो गर्ने, थान थपना गरेर उहाँ पूजा गर्थ्यो पहिला बुढो पाखाले। म झाँक्री त हो, मैले त गर्थेँ र पहिला पहिला पनि गर्थ्यो। त्यति बेला त पहाड घरमा कस्तो बोल्दै गर्दाखेरि चाहिँ अब मन नठोक्ने कुरा हो यो चाहिँ। कस्तो बोल्छ मान्छेहरूले आफ्नै बुढो पाखाहरूले मसान पाल्थ्यो है। के पाल्थ्यो? कसले वीर मसान पाल्थ्यो, वीर मसानहरू पाल्ने है, वीरहरू पाल्थ्यो, वीर मसान। म सत्य भनेको यो कुरा चाहिँ तपाईँहरूले सुन्नु, वीर मसानहरू पाल्ने। त्यो वीर मसानहरू पालेर चाहिँ आफ्नो घरको कार्यहरू, आफ्नो घरको कामहरू पहिला पहाडभित्र जङ्गलमा बस्दाखेरि चाहिँ उसलाई पालेर आफ्नो घरकोहरू कामहरू गराउँथ्यो पहिला पुर्खो पालामा है। पहिला पहिला उसमा चाहिँ मसानहरूले खेत गर्थ्यो भनेर सुनेको पनि थियो होला सायद, तर म सत्य भनेको छु, गर्थ्यो त्यो। त्यस कारणले गर्दा पहिला बुढो पाखाले पहिला पहिलाको पुर्खोले र वीर मसान पाल्थ्यो। पालेर आफ्नो यो जङ्गलहरू यो काट्ने, जङ्गलहरू सफा गर्ने काम चाहिँ यो राति बुढोहरूले गरिदिन्थ्यो। बुढोहरू जान्थ्यो र मसान खेलाएर लगाएर त्यो चाहिँ रातभरिमै यो जङ्गल सङ्गल काट्ने र आफ्नो एउटा बस्ने ठाउँहरू चाहिँ गर्नु पर्थ्यो। त्यति बेला गर्थ्यो पनि है, मैले खुदै गरेको हो र गर्थ्यो त्यति बेला चाहिँ। त्यस कारणले वीर मसान पाल्ने है, वीर बुढोहरूले सबैले गाउँ गाउँमा पाल्ने थियो पहिला चाहिँ मसानहरू है। र फेरि जस्तै काले बिरे भन्छ, अहिले कालो बिरे पनि हुन्छ होइन, काले बिरे मसान पनि हुन्छ। अहिले चाहिँ पहिला पुर्खोहरूमा बुढोहरूले पूजा गर्ने कारणले चाहिँ अहिले केटाकेटीले दुःख पाइरहेछ। किन पहिला पहिला बुढोहरूले अब त्यो चिजलाई मानेर आउने होइन, त्यो चिजलाई चाहिँ बुढो पाखाहरूले मानेर आउने, अहिले चाहिँ नमान्ने होइन। पहिला भोग दिने, अहिले चाहिँ भोग नदिने। पहिला बुढो पाखाले भोग दिन्थ्यो, अहिले भोग दिन्न है। पहिला बुढो पाखाले भोग दिने, अहिले चाहिँ फेरि भोग नदिने। फल फ्रुटमा पैसा, फल फ्रुटमा पाठ पूजा गरेर यसलाई सिद्धाउनु खोज्ने, त्यो चाहिँ कहिले अहिले पनि हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो देवी देवताहरू एउटा बिस्केको कारण त्यही हो। के गरेको? बिस्केको कारण त्यही हो। पहिला भोग दिने, अहिले नदिने। त्यो मसानहरूको त कुरा उरै छ। जसलाई मसानको कुरा यस्तै बात उयो छ, त्यो चाहिँ मसँग पछि कुरा गर्न सकिन्छ। यस्तोले किन पाल्थ्यो, के कारणले पाल्थ्यो है, यो बुझ्नु सक्छ। मसीमा चाहिँ बातमा मसीमा सिधै कुरा गरेर गुरु है गुरुबा, हाम्रो पनि पहिला बाजेहरूले पालेको थियो, सुनेको थिएँ भन्यो भने चाहिँ म त्यसको बारेमा अघि कुराहरू गर्छु। मसानको कुराहरू, त्यो मसानको कुराहरू छुट्टै राखिदिन्छु मैले, पछि गरौँला कुराहरू। लेकिन त्यही चाहिँ पाल्दाखेरि चाहिँ अहिले घर परिवारलाई दुःख दिएको, बुढो पाका पहिलाको बुढोहरूले पाल्दाखेरि चाहिँ अहिलेको घरको परिवारलाई दुःख दिएछ है। यसैमा चाहिँ बिचमा चाहिँ अझै के छ, गुरुङ, मगर, राई, लिम्बू, तामाङ, शेर्पा, यो जति जातहरू छ है, यो जातहरू जस्तो कि राई र लिम्बूको आफ्नो आफ्नो जातहरू छ, आफ्नो आफ्नो जातमा जस्तो कि अब फेदेङबा छ, बिजुवा छ, यसमा छ होइन। र हामी के जातको? हामी त गुरुङ, मगर, राई, लिम्बू, तामाङ, शेर्पा हो होइन। लेकिन हाम्रो उयो के छ, हामीले के चाहिँ भगवान्लाई मान्नुपर्छ है। अहिले मैले खेल्दै जाँदाखेरि मैले शेर्पाको देउ पनि त्यहाँनिर शेर्पाको देउलाई पनि चलाएँ, तामाङ देउलाई पनि चलाएँ, तामाङको देउ पनि चलाएँ। त्यहाँ चलाउँदाखेरि चाहिँ खेल्दै जाँदाखेरि चाहिँ पहिला बुढो पाखाहरू चाहिँ 6-7 पुस्तक, कोही 8 पुस्तक पनि आएको छ, 9 पुस्तक पनि आएको छ, कोही शेर्पाहरूकै आएको छ, कोही तामाङको पनि आएको छ है। र सोद्धाखेरि चाहिँ गुरुङहरूको पनि कोही आएको छ। सोद्धाखेरि चाहिँ पहिला चाहिँ हामीले चाहिँ यो चाहिँ कुनै हामीले चाहिँ यो धरम सरम अथवा धरम सरम मान्दैन थिए, केही थिएन, हामीले केही मान्दैन थिएन, केही पाठ पूजाहरू हामीले चाहिँ गर्ने भनेको यो जस्तो अहिले बौद्धिस्ट मान्दैछ होइन, जस्तो अहिले चाहिँ बौद्धिस्ट मान्दैछ। त्यो पहिलाको जो गुरुङहरू थियो तिनीहरूले कुनै बौद्धिस्टहरू थिएन है। म झुटो भन्दैन है बाबु, म सत्य भन्दैछु म चाहिँ है। म त्यस्तो कसैलाई कुनै धर्मको बारेमा, धर्म गऱ्यो भगवान्को माने राम्रै हो नि, धर्म माने, लेकिन त्यो धर्मलाई निभानु, त्यसलाई अन्तिम समय त्यही एउटा धर्म उयो पालन गरेको हिँडेको नराम्रो होइन, राम्रो अति उत्तम हो। लेकिन भन्ने कुरा यहाँ हो, अघि पुर्खो पालामा बुढोहरूले 5, 6, 7, 9 पुस्तकको 12 पुस्तकको बाजेहरूले त्यही जङ्गलकोलाई पूजा गर्थ्यो। किन? पहाड घरमा हामी बस्दाखेरि हामीलाई थाहा थिएन कि यो लक्ष्मी भगवान पूजा गर्ने, यो दुर्गा भगवान पूजा गर्ने, यो चिज चाहिँ थाहा थिएन है, सत्य भन्दैछु। हामीलाई सिर्फ थाहा थियो त्यति बेला चाहिँ लु है जङ्गलमा चाहिँ एउटा देवीहरू एउटा उयो हुन्थ्यो, देवीहरूको जो छ प्रचलन छ, देवीहरूको अब हिँड्दाखेरि हामीले पाइतालाहरू यस्तो हिँडेको हामीले यसो नदीतिर जाँदाखेरि कोही यस्तो बिरान जङ्गलमा एउटा दागी पाउँथ्यो हामीले, जङ्गलको हिँडेको छप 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 हामीले भेटाउँथ्यौँ, जहाँ कि मान्छे पनि नजानु सकेको ठाउँमा हामीले यसरी हेर्दाखेरि जान्थ्यो। उसको बादमा कस्तो छ भन्दाखेरि दियो जल्थ्यो, दियो जलेको जस्तै हुन्छ, दियो हुन्छ, यसरी 7वटा दियो जल्छ, झलललललललल जलिरहेको हुन्छ दियो जङ्गलमा। सत्य घटना हो, म सत्य भनेपछि मैले यसरी दियो जल्थ्यो, सत्य त झललललल त्यो पुरै दियोहरू जलिरहेको थियो, 7वटा दियो जल्थ्यो। त हामीले के भन्छ, 7 देवी रहेछ, 7वटा देवी 7 महारानी भनेर जङ्गलकै महारानी हो। जस्तो कि हामी झाँक्री होला त हामीलाई थाहा छ, लेकिन त्यो सबै गाउँलेहरू देख्थ्यो, बुढोपाकाले यस्तो देख्थ्यो, हो यो त जङ्गलको देवी रहेछ। र हामीले उहाँ पूजा गर्थे, त्यो ठाउँलाई चाहिँ हामीले गएर चाहिँ पूजा गर्ने गर्थे, ठिक छ नि। उसको बादमा त्यसरी गएर मान्ने, त्यसरी हामीले त्यही ठाउँलाई चाहिँ हामीले आफ्नो जङ्गलको देवी देवता भनेर मान्ने। न त हामी यता हिन्दूतिर पनि छैन, न त हामी यता बौद्धिस्टतिर पनि छैन, हामी फेरि जङ्गलकै देवी पहाड घरमा बस्ने हो, त्यही जङ्गलको लागि पूजापाठ गर्ने हो त्यहीँनिर। लेकिन एउटा कुरो छ, त्यसमा पनि हामीले चाहिँ घरको कुललाई मान्ने, घरको कुललाई हामीले आफ्नो पूर्वज, आफ्नो जो हामीलाई आज जन्माएको छ, शाखा सन्तानहरू आज म खेल्दै खेल्दै आज प्युठानबाट यहाँ तक आइपुगेँ र सबसे ठुलो त्यस कारण कुल हो, कुलको पूजा हुन्थ्यो, ठुलो ठुलो पूजा। जस्तो कि म घले गुरुङ हो, त मेरो घले गुरुङको के चढ्छ मेरो भन्दाखेरि चाहिँ कुलमा चाहिँ एउटा सेतो भेडा चढ्छ। त्यही पनि पूर्णिमा, वैशाखी पूर्णिमामा मेरो घरमा एउटा यो सेतो भेडा कुलको पूजा गर्नुपर्छ, गुरुङहरूको है नियमहरू। त्यसै प्रकारको आफ्नो आफ्नो जातमा चाहिँ आफ्नो आफ्नो चढ्छ कुलमा चाहिँ। कसैको मगरहरूको छ कुखुरामा चढाउँथ्यो, कसैको चाहिँ सुँगुरमै चढाउँछ मगरहरूको, राति पनि सुँगुरै ढलाउँछ होला सायद, अहिले पनि ढलाउँछ, अहिले पनि मगरहरू मैले देखिरहेको ढलाउँछ। कसैले कुखुरामै पूजा गर्छ। तामाङहरूको पनि त्यसरी नै ढलाउने, उनको चाहिँ अब तामाङहरूको पनि भेडामा नै गर्छ, मगरको पनि भेडामा नै गर्छ, शेर्पाको पनि गर्छ, उहाँ बस्छ त्यो गाई गोरु जस्तो हुन्छ, ठुलो ठुलो हुन्छ, शेर्पाको चाहिँ त्यो ढलाउने थियो है, त्यो ढलाएर पूजा गर्थ्यो। सायद अहिले पनि गर्छ होला, वर्ष दिनमा उहाँ शेर्पाहरू पनि ठुलो पूजा गर्ने हो। अब भन्दै जाँदाखेरि शेर्पा भन्ने एउटा पहिलाको युगमा मेरो एउटा साथी थियो, र त्यसले नि ढलाउँथ्यो, एउटा उयो थियो जङ्गलको भेडा जस्तो हुन्छ ठुलो, त्यो ढलाउँथ्यो, तिनीहरूको चाहिँ त्यस्तो पूजा गर्थ्यो। लेकिन तिनीहरू पनि त्यति बेला भगवान् बौद्ध भगवान्को तिनीहरू थिएन है, थिएन। र यता तामाङ पनि बौद्ध भगवान थिएन, न गुरुङ पनि त्यो बौद्ध भगवान्लाई मान्ने थिएन।
किन भन्दाखेरि हामी सिर्फ आफ्नै जङ्गलमा हामीले आफ्नो घरहरू बनाएर बसोबास गर्दाखेरि चाहिँ हामीले सिर्फ त्यो जङ्गलकै आफ्नो कुल केन्द्र जङ्गलको पूजा गर्थे। बाँकी बात कुन चाहिँ भगवान् कहाँ हो, कुन चाहिँ भगवान् के हो, हामीलाई कुनै बुढोपाकालाई अत्तोपत्तै थिएन। सिधै कुरा हो, कुनै बुढोपाकालाई अत्तोपत्तै थिएन कि यो मान्नुपर्छ त्यो मान्नु, हामीले कुनै थिएन त्यति बेला हो। हामीले पूजा गर्थे र सिधै भन्दैछु, यो जति हामीलाई यो दिनभरि उज्यालो गर्थे, जो भगवान् सूर्य भन्थे धौक गर्थे, र रात उज्यालो दिन्छ हामीलाई, कता कता बाटो हिँड्दाखेरि उज्यालो दिन्थे भन्दाखेरि चाहिँ अँध्यारोको टाइममा त्यो जो चन्द्रमा भगवान् छ र चन्द्रमा भगवान्लाई हामीले पूजा गर्थे, जुनलाई हामीले पूजा गर्थे, ठिक छ नि। त्यसरी हामीले लु रातिमा नि यति हामीले उज्यालो दियो भनेर लु है भनेर यसरी पूजा गर्थे हौ, ठिक छ नि, त्यसरी पूजा गर्थे। र अहिले चाहिँ आउँदाखेरि चाहिँ जो अहिले बिमारी भएको धेरै जस्तै मैले हेरेँ, तथ्य मत्य बुझिकन लाएँ, धेरै जस्तो त बिमार भएको कारणहरू निक्लिँदै कारण पुर्खौहरूले पालेको देवी देवता आज घरमै, आज त्यही घरमा केटाकेटीले पात पूजा सही ढङ्गले नगरेको, कहाँ हानमार गर्नुपर्छ, कहाँ फुलफ्रुटमा पूजा गर्नुपर्छ त्यो नबुझेको कारणले चाहिँ आज जग्गा जग्गामा हाम्रो केटाकेटीहरू कान नसुन्ने, एकदम बहिराई, अनि कोही चाहिँ ओइलेर बस्ने, कोही चाहिँ अलिकति लुडा लाङ्ले जस्तै एकदम भएको छ। त्यस कारणले यो पहिला पुर्खहरू बुढोहरूले गर्दाखेरि भएको हो, बुढोहरूले गर्दाखेरि भएको होइन, बुढोको ट्याममै त्यस्तै थियो र बुढोहरूले जङ्गलको देवी देवतालाई मानेर ल्याएको थियो। अहिले चाहिँ जङ्गलको देवी नमान्नु कारणले चाहिँ अहिले केटाकेटीहरूलाई बिमार भइरहेछ। अब तपाईँहरूले त्यही पहिल्यै त्यस कारणले भन्छ, बुढोपाका हुँदै गयो भने दाजुभाइहरू आफ्नो छोराछोरी छ भने पनि लो है लो मेरो घरमा यस्तो यस्तो पूजा गर्छ, आफू मर्नुभन्दा पहिला यो त मेरो बुढोहरूले पनि सुन्नुपर्ने यो कुराहरू जम्मै, लो है लो मेरो घरमा यस्तो यस्तो पूजा गर्छ है, यो गर्छ, यो दिनुपर्छ, यो दिनुपर्छ, यो दिनुपर्छ, र यसरी महारानी यसरी जान्छ, कुलको पूजा यसरी गर्छ लो भनेर चाहिँ सिकाउनुपर्छ मर्नुभन्दा। तब फेरि त्यो आउने त्यो बुढो नानीहरू केटाकेटी उठ्छ, त्यसले त्यो शिक्षा पाउँछ, त्यसकोमा त्यसले फेरि दोस्रो यो यसरी चल्दै जान्छ, ठिक छ नि। कुनै भी हामीले यो नानी केटाकेटी जति छ भगवान्को बारेमा, भगवान् मानेको नराम्रो सबै राम्रै हो, लेकिन सबसे ठुलो भगवान् आफ्नो कुल हो, कुलदेवता, कुलपित्रहरू हो। कुलपित्रहरू भन्दा संसारमा ठुलो कोही छैन। भगवान् कसैले देखेको छैन, भगवान् कसैले देखेको छैन, लेकिन आफ्नो आमा बाउ जरुर देखेको छ। भगवान् कसैले देखेको छैन, लेकिन आफ्नो आमा बाउ जरुर देखेको छ। भगवान् कसैले देखेको छैन, लेकिन आफ्नो आमा बाउ जरुर देखेको छ। त्यस कारण सबसे ठुलो भगवान् आफ्नो आमा अनि बाबा हो। बाउ र आमालाई हमेसा मानेर आउनु, यो भनेको सृष्टिको हो, सृष्टिको रचना हो, गुरु हो। आज मैले धेरै जग्गामा म गएँ, हेर्दै जाँदाखेरि त हानमार गरेको देखेँ, तामाङको हानमार देखेँ, शेर्पाको नि हानमार देखेँ हौ। त जाँदाखेरि लु त के हौ भन्दा यसो सोध्दै जाँदा खेल्दै जाँदा लु है हाम्रो त पहिला यसो यसो हानमार गर्थ्यो, यसो यसो गर्थ्यो अरे, यसो यसो गर्थ्यो, उसैको देउता आएर उसैको मुखबाट वाक्यबाट फुटाएर आएको छ। मैले फेरि सोधेँ, होइन तपाईँहरू के हो भन्दाखेरि चाहिँ हामी बौद्धिस्ट हो, बौद्धिस्टको हामीले हानमार गर्दैन। अब के भयो तपाईँ तामाङको घरमा के हो भन्दा होइन हामी त तामाङ हो, अब चाहिँ बौद्धिस्ट हामीमा आएको छु, बौद्धिस्ट भए हानमार चाहिँ हुँदैन, नगर, राम्रो अति उत्तम हो। लेकिन आफै सोच्दै जान खेल्दै डुल्दै जाँदाखेरि चाहिँ त्यो अघि पुर्खो यसो हेर्दाखेरि चाहिँ जो उयो छ आफ्नो सृष्टि छ, घरको कुल, कुललाई मान्नुपर्छ, कुलभन्दा ठुलो संसार भगवान् मान्नु। अब हानमार पहिला बुढोपाकाले गर्ने, अहिले चाहिँ आफ्नो धर्ममा आएपछि म तामाङ भएँ, म शेर्पा भएँ, म गुरुङ भएँ, अब यो प्रकारको छ। त्यस कारणले गर्दाखेरि यो धेरै चिज बाटोघाटोमा बिगार परेर आउँदाखेरि चाहिँ हामीले आफ्नो नियमहरू नीतिहरू नगर्नु कारणले गर्दाखेरि चाहिँ यस्तो बिमारहरू भएको हो। यस्तै औलिने, बौलाउने, एकोहोरे हुने, या त फेरि एक्लै बस्ने, यस्तो गराएको आफ्नो घरको पहिलाको पुर्खौले देवी देवता पूजा गर्यो, अहिले चाहिँ पूजा नगर्नु गरेर तपाईँहरूले गाली पनि गर्नु सक्छ। हाम्रो बुढो बाजेहरूले त, बुढो बाजे ठिकै थियो, राम्रै थियो, उसको पालोमा त्यस्तै थियो। किन भन्दाखेरि जङ्गलकै पूजा गर्ने थियो, पहाड घरमा अब जङ्गलकै पूजा गर्ने थियो, पानी लिनु जानु पर्थ्यो, कति तल मन्त्र जानुपर्छ, पानी सुक्छ कि भनेर होइन, गाग्रोमा लिएर राख्ने, राखेर हेर्नु त कति दिन तक त्यो पानीलाई हामीले छुन्न थियो, परेको माथिबाट परेको पानी पिउनु पर्थ्यो हामीलाई त्यो समयमा। म त्यो झाँक्री हो। पहिला अब परेको पानी, माथिको परेको पानी त्यसलाई राख्ने, अनि त्यही राखेको पानी हामी खान्थ्यौँ। हामीहरू कस्तो भन्दा कति दुःख भयो, मलाई रुनु लाग्छ, मलाई कति दुःख लाग्छ मलाई पहिलाको बात सम्झ्दाखेरि।
माथि त्यो परेको पानी अब झरेर कति दिन तक, वर्ष दिन तक त्यही पानी पिउर्थ्यो पिउर्थ्यो, फेरि बल्ल अब पानी आए भन्दाखेरि नदीको पानी अब बढेर आए भन्दाखेरि त्यही पनि एकदम बढ्दाखेरि चाहिँ एकदम खानै नआउने, पुरै एकदम हिलो हिलो जस्तै आउने, लेदो आउने, ठिक छ नि। फेरि जताततै सबै पहाडको माथिबाट आउने तलबाट पानी आउने त्यस्तै आउने होइन, माथि माटो साटो झर्ने, त्यही पनि हामीले छानेर यसरी यो लुगामा ल्याएर झानेर खाएको त्यो बुढो झाँक्री हो म, त्यति बेलाको झाँक्री हो। यही बुढो झाँक्रीलाई भन्दैछ अहिले चाहिँ यो चाहिँ लट्टे खट्टे सीमा कुकुर लट्टे खट्टे भन्छ, तँहरूले चिनेकै छैन अब लट्टे खट्टेलाई कस्तो के हो भन्न त, तैँले भन्यो भन्दा म रिसाउँदैन। तँहरू अन्जान छ, अज्ञानी भन्छ जसलाई, जसलाई अज्ञानी छ, जसलाई आफ्नो धर्म आफ्नो सृष्टिको बारेमा आफ्नो जो छ उसको बारेमा कुलको बारेमा थाहा छैन, आफ्नो देवी देवताको बारेमा थाहा छैन, त्यसले भन्छ लट्टे खट्टे। जसलाई सम्पूर्ण ज्ञान समस्त ज्ञान प्राप्त भएछ उसले यस्तो बारेमा कहिले पनि व्याख्या गर्दैन र हुँदैन, यस्तो कुरा कुनै भन्नु सक्दैन यस्तो कुरा चाहिँ है। बाँकी बात चाहिँ कस्तो छ यो चाहिँ जो अहिले भने मैले नानी केटाकेटीलाई मैले सबैलाई भने, शेर्पालाई, गुरुङलाई, तामाङ सबैलाई मैले जहाँ जहाँ गएँ गुरु एउटालाई माने चल्नु राम्रो अति उत्तम। लेकिन अब पुर्खो पालामा बुढोहरूले गरेर आएको त्यो चाहिँ अब बिर्सिनु हुँदैन नि, नकसो हो बिर्सिनु न। त्यस कारणले गर्दाखेरि अब एउटा कुराको कुरा म सोधिकन लायो, सत्य कुरा हो, सत्य कुरा जान्नुहोस् है, तपाईँले जान्नुहोस् है। अब मैले भने ए बाबु यहाँ आइज तँहरू भने, अब तँहरूले भगवान् बुद्धिस्ट मान्छे न, बौद्ध भगवान् ठुलो हो अथवा तेरो घरको कुल ठुलो हो? अर्थात् तँलाई सृष्टि गर्ने तँलाई जो आज हामी अब म झाँक्री हो, त्यो पश्चिम प्युठानी झाँक्री हो, हामी खेल्दै आएको छु, हामी पुस्तक खेलेर आएको छु यहाँनिर आज होइन, आसाममा जन्म भए होइन। म अब मलाई जो जन्माने जो कस्तै थियो होला पूर्वजहरू, त उहाँ ठुलो हुन एउटा भगवान् बौद्ध ठुलो हो। भगवान् त त्यहाँमा भगवान्लाई बौद्धलाई त्यस समयमा बौद्ध भगवान्लाई बौद्ध भन्थेन, पुरा यहाँ हुन्छ। त्यस समयमा पनि भगवान् बौद्धलाई पनि बौद्ध भन्थेन, किनकि उसको समय थियो। जो छ बौद्ध भगवान्लाई अहिले भगवान् मान्छ, लेकिन उसकै समयमा उसलाई पनि भगवान् मान्थेन। लेकिन जो छ हामीले होइन तँहरूले धेरै खानदानलाई तँलाई सृष्टि गर्ने, तँहरूलाई तँहरू भन् सिधै भन्छु हो, तँहरूलाई सृष्टि गर्ने जो छ आज त यहाँ तक पुगाए तँहरूलाई, तँहरूले उसलाई भगवान् मानेको छैन, उसलाई उनकै पाठ पूजामा गरेको छ, उनकै पाठ पूजा गरेको छैन। बुढो पाखाले पाठ पूजा गर्ने, अहिले त्यसको अहिले त्यो पूजा भुलिसकेको छ, अहिले त्यसको आफ्नो धर्ममा गएको छ, अहिले खेल्दै आएर कसले भन्दा झाँक्री आयो भन्छ। मैले सोधेँ तामाङ लाछ, गुरुङ लाछ, राई लाछ, लिम्बू लाछ है, शेर्पा लाछ, झाँक्री आयो उठिरहेछ एकदम पुरा कम्पन दिएर, म झाँक्री हो, म यस्तो हानमार गर्थेँ, म पहिलाको झाँक्री हो, हामी चल्छ हानमार। लु किन सत्य थियो। यति कुरा याद राख्नु, भगवान् सबै मान्नु, आफ्नो कुललाई कहिले नभुल्नु है। र यस्तो बारेमा जानकारी गर्नु छ त मसँग सिधै सम्पर्क पनि गर्नु छ यस्तो झाँक्रीहरूको बारेमा। अगर छैन भने कोही छैन, फेरि आगे खेल्दै जाउँला होइन। यस्तो झाँक्रीको बारेमा कुरा गर्नु छ भने पनि हामीसँग पक्का खेल्ने होइन, बोल्नुपर्छ। त्यो बाजे बाजे जिजु बाजेहरू झाँक्री बा कस्तो के हो, हाम्रो घरको पनि यस्तै छ भनेर भन्नु पर्यो है। ल जे भए म यसलाई बोल्नु दिन्छु है, अब यो नानीलाई बोल्नु दिन्छु फेरि है। ल मेरो शरीरमा यस्तो आफै अटोमेटिक आउँछ, यसरी बोल्छ होइन, के बोल्छ उसले के बोल्दैन होइन, त्यसमा रिसाउने कुरा आउँदैन। र यसरी हो, आफै आउँछ, बोल्छ, म बोल्न चाहन्छु भन्छ, बोल्छ होइन। बाँकी बात त केही छैन, ठिकठाक छु म। जो भी प्रोग्राम छ अब जान्छु म। अब मलाई पनि भगवान्ले यस्तै जन्माए त के गर्ने म होइन। म एक्लै हिँड्दाखेरि मैले पनि बोलिरहेको छु, मलाई जो मेरो शरीरमा आएको छ बोलिरहेको छु। र यो होइन कि मलाई यो जहिले चाह्यो मलाई उसले हिँड्दा हिँड्दा पनि कहीँ गल्ती छ के छ भनेर आफै आउँछ र उसले आफै यस्तो नगर यस्तो नगर भन्छ। ऊ गुरु हो मेरो, शरीरमा जो आएको छ बोल्छ, म जस्तै बोल्छ, लेकिन अलिकति फरक पाउँछ तपाईँहरूले त्यसमा चाहिँ। म बोलेको अलिक अन्तर हुन्छ, उहाँ बोलेको अलिक अन्तर हुन्छ, तपाईँले चिन्नुपर्छ यो सुभाष दाई बोलेको हो या सुभाष भाइ बोलेको हो, त्यो बोलेको को हो, अहिले जो बोल्दैछ ऊ को हो भनेर है। ल म चाहिँ यति भनिकन मेरो ज्योति छ बोली वचनहरू यहीँ शब्द विराम लिनेछु। फेरि अर्को भिडियोमा अगर कसैलाई मेरो गुरुको कुराहरू कसैलाई अगर सुन्नु मन लाग्छ कमेन्ट बक्समा पक्का लेखिदिनु, यो सही हो कि गुरु उहाँ मेरो शरीरमा गुरुले सही भने कि गलत भन्यो पक्का कमेन्ट बक्समा लेखिदिनु र कहाँबाट तपाईँले हेर्नुभएको त्यो पनि बताइदिनुहोस् है। अझै आगे भिडियो यस्तो अरू गुरुसीमा तपाईँले सोध्न चाहन्छ के के छ भने त्यसको बारेमा नि तपाईँले कमेन्टमा लेखिदिनुहोस् कि म सोध्न चाहन्छु यस्तो झाँक्रीको बारेमा, म फेरि उसलाई बोलाउँछु, मेरै शरीरमा बोलाउँछु, फेरि म तपाईँहरूसँग यसरी बात गराउँछु है। ल यति भने यहीँमा शब्द लान्छु। नमस्ते।